पानी गरेको त यो त धेरै राम्रो त, मान्छेले कहाँ जानु यस्तो घुम्न हुन्थ्यो है, धेरै राम्रो छ। बुढाबुढी नि घुम्न आउँछन्।
ठ्याक्कै यो चाहिँ
भनेर सुन्दाखेरि हामीलाई बहुत दुःख लागेको छ। यो चाहिँ नि यस्तो कुराहरू नहोस्,
तैपनि तपाईँको हिसाबले भनिदिनु नि, त्यो पाइप काट्ने के भन्नुहुन्छ ल त?
अब यस्तो कामहरू गर्नु भएन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई खान अनलाइन मिडियामा स्वागत छ। आज यो श्रम संस्कृति पार्क निकै गर्मी छ, यहाँ देखिरहनु भएको छ तारा धरान फोटो स्टुडियो। तारा धरानको यहाँ फोटोहरू देख्न सक्नुहुन्छ, मजाको छ। यो श्रम संस्कृति पार्कको विशेष यो फ्लावर ब्रिज थियो, पहिला ओसो पुल भनेर चिनिन्थ्यो भने अहिले फ्लावर ब्रिज गजबको फ्लावर फुलिरहेछ यो बगान पनि।
अब यहाँ हाम्रो सुनिरहेको यहाँ त हामीले प्रत्यक्ष देख्न पाएका छौँ, हामीलाई बहुत खुसी लागेको छ। र तपाईँहरू योभन्दा बढी बढी चाहिँ नि अर्को पनि गरेर यहाँको सिपहरू सिकेर अन्त पनि राम्रो गर्न सकौँ।
हामी त ल अब तपाईँहरूले पनि नि यहाँको जस्तो भए पनि गरिदिनुहोस् भन्ने नि हामीलाई त आशा लागेको छ है।
भाइहरूलाई हामी धेरै धेरै अब हामीले सबै एउटाले मात्रै गरेर हुँदैन, यो सबैको जागरण चलिरहोस्।
भक्तपुरमा त्यो सन्देश चाहिँ पुऱ्याइदिनुहोस् है।
हवस् हवस्, हामी अब हामी यहाँको देखेर
भक्तपुरमा पनि दिनमा 2 घन्टा मात्रै टाइम दिनुभयो भने तपाईँ पनि
अघि हजुरहरूसँग बसेर हाम्रो दाइले पनि यस्तो कुरा गर्नुभयो, यो किन कसो के सुविधाहरू के छ, उसो चार्ज लाग्ने हो कि के गर्ने हो कि भन्नुभयो। अब हामीले प्रत्यक्ष
होइन। यहाँ चाहिँ अब 65 वर्ष वृद्ध र बच्चाको पैसा लाग्दैन, त्यो पैसा हामीले लिएको होइन, त्यो नगरपालिकाले जान्छ है।
हजुर ए
अनि नगरपालिकाले अब के केमा युज गर्छ, यहाँ के के हुन्छ त्यो उहाँ गर्नुहुन्छ।
होइन उहाँ मेयर साहब
त्यस्तो फेरि यो तपाईँको फेरि 35 रुपियाँ भनेको यो मात्रै होइन, यस्तो घुमेर आएर ऊ त्यो हेर्नु धरान देखेको त्यहाँ डुलेर यहाँसम्म छ, थुप्रो छ।
अर्को एउटा हामीलाई दुःख लागेको कुरा के भने अब उहाँ कति किलोमिटरबाट चाहिँ नि पाइप लिएर आएर चाहिँ मेयर साहबले चाहिँ नि आफै एउटा ज्यामी जस्तो भएर चाहिँ नि काम गरेर र उहाँको सहयोगले सबै उसलाई हौसला दिएर चाहिँ नि काम गरेर ल्याउनु भएको थियो।
48।
यो हजुरहरूले पाइप काटेर भनेर सुन्दाखेरि हामीलाई बहुत दुःख लागेको छ। यो चाहिँ नि यस्तो कुराहरू नहोस्,
तैपनि तपाईँको हिसाबले भनिदिनु नि, त्यो पाइप काट्ने के भन्नुहुन्छ ल त?
अब यस्तो कामहरू गर्नु भएन, यस्तो कामहरू गर्नु भएन। अब पानी नभए हामी जीवनमै केही रहँदैनौँ। यसो पानीको लागि सबैले चाहिँ यो काम गर्नु भएन, सबैले यही सुझाव दिन्छ। हस्, धन्यवाद।
होइन, सुझाव होइन, सुझाव हो, मतलब सुझाव होइन। तपाईँले त त्यो पाइप काट्ने त दुसाथी के भन्छ, त्यो नराम्रो मान्छे हो नि त होइन?
हजुर हो, अब हामीले उनीहरूले आफैले विवेक प्रयोग गर्नु पर्यो, यो कुन काम राम्रो हो कुन काम नराम्रो हो त्यो भन्ने कुरा आफैले विवेक प्रयोग गर्नु पर्यो।
हो, त्यसलाई अब गाली गरिदिनुहोस् भन्नु पऱ्यो। पऱ्यो।
हस्, धन्यवाद।
ल ल
ल तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो अरे? म अलिक पछाडि।
ए हामी नि भक्तपुरबाटै
भोजपुरबाट, भक्तपुर, काठमाडौँ।
भक्तपुर, काठमाडौँ बनेपाबाट आएको हामी दादा।
आहा, कस्तो लाग्यो तपाईँहरूलाई यहाँ?
ए एकदम एकदम राम्रो लाग्यो।
कता कता घुम्नुभयो धरान?
हामी
ए बराह क्षेत्रमा।
भागवत लाएर आएको 7 दिन।
यो पार्क चाहिँ कसरी थाहा पाउनुभयो अनि तपाईँहरूले?
अनि पार्क हेर्न जानु त्यहाँ छ।
यो चाहिँ यहाँनिर छ है भन्ने कसरी थाहा पाउनुभयो त?
उसले ड्राइभरले भन्यो।
हो, के सुन्नु भएको थियो कि पहिला यसो सामाजिक सञ्जालतिर सुन्नु भएको थिएन? ल, कतिजना आउनु भएको छ तपाईँहरू?
हामी लगभग सप्ताहको लागि आएको, हामी बराह क्षेत्रमा हामी लगभग 50 देखि 52 जना आएको। अनि त्यसपछि अब हामीलाई यहाँ धरानमा पिण्डेश्वर, दन्तकाली यिनीहरू घुमेर अब यहाँ यस्तो पार्कहरू बनाएको छ र एकचोटि घुमौँ भनेर अनि हामी आएको।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। तपाईँहरूले चाहिँ गरेको श्रमदान र युवाहरूले पनि यस्तो कामहरू गरेको नै हामीलाई अचम्म लाग्यो। यो कुराहरू सबै ठाउँ राम्रो सन्देश सबै ठाउँ जाओस्, सबैले यस्तो गर्नु पर्यो, एउटाले मात्रै गरेर भयो।
सबैले गर्नु पर्यो।
हजुर सबै।
तपाईँ पनि काठमाडौँबाटै हो?
हामी एउटै ग्रुप हो, एउटै ग्रुप हो।
एउटै ग्रुप। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो ठाउँ,
ठाउँ राम्रो, काम हेर्नु यता श्रमदान नि चलिरहेछ, नगर्ने त श्रमदान तपाईँ?
काम पनि राम्रो। अब यो ग्रुपबाट सोध्नु सल्लाह हुन्छ। अब
सल्लाह हुन्छ। ल जे होस्, उहाँहरू काठमाडौँदेखि आउनु भएको छ घुमघाम गर्नको लागि। उतापट्टि देखिरहनु भएको छ यो श्रम संस्कृति स्तम्भको काम धमाधम गरिरहनु भएको छ। काठमाडौँबाट घुम्दै हुनुहुन्छ यो पार्क?
घुमे छैन।
छैन, भर्खर छिर्नुभयो है। ल।
यतापट्टि काम गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू।
नमस्कार भाइ,
नमस्कार है, नमस्कार।
आज हामी लाउरेको श्रमदान सकेर,
लाउरेको श्रमदान सकेर यता आउनुभयो आज, दुई ठाउँ एकैचोटि दुई।
लाउरेको श्रमदान सकेर
लाउरेको श्रमदान गरौँ, चौराको श्रमदान गर्छ हामी।
लाउरेको श्रमदान सकेर चौरेको।
चौरेको श्रमदान गरौँ।
ल
प्रसाद लाउरे हो नि त। कता खै कताको ठेकेदार
ल, हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङको हातमा के भन्छ सर यसलाई?
यसलाई
कर्नी, कर्नी छ है।
गर्ने गर्नेले चलाउँदैछ। बहिनीको यहाँ हाम्रो अर्को बहिनीकोमा नि हेर्नु, बेल्चा चलाउँदैछ,
प्रत्येक नेपालीहरूको हात हातमा हुनु पर्यो होइन, होइन समीर सर?
बेल्चा गर्ने ल हाम्रो ठेकेदार आउनुभयो। रमाइलो हो नि, कता रमाइलो
ठेकेदारजी भाग्नु पाइलेलाई
गाडीहरू त गर्दैन।
यहाँ चाहिँ एउटा के अरे यसरी छेकिदिई होला।
यता हाम्रो भाउजू चाहिँ ठ्याक्कै जिम पनि गर्नुहुन्छ होइन,
लु भयो भाइ, भयो, बढी भयो।
यो दाजुले बदनाम गरेर के को जाने
जिम पनि गर्नुहुन्छ, श्रमदानमा पनि खट्नु भएको छ। यस
लाउरेकोमा गएर कि अनि यहाँ चाउरे हो, यहाँ पनि लाउरे हो अरे। मान्छे सम्झ, मैले भनेको होइन, ऊ अर्कै भनेको।
यहाँ गर्दा हुन्छ क्या।
ल, यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरू। विशेष गरी आज धरानको वेदर भन्नुपर्दा अलिकति गर्मी छ। म यता माथि जाँदैछु, उहाँहरू पनि काठमाडौँदेखि आउनु भएको छ। काठमाडौँदेखि तपाईँहरू पनि हो?
हामी
भक्तपुरबाट, एउटै टोली।
काठमाडौँ हो, एउटै टोली हो।
कस्तो लाग्यो यहाँ आउनु भएको छ?
हजुर, राम्रो
ठिकै छ नि? घुमी त सक्नु भएको छैन होला?
छैन, हामी वहीँबाट हेर्छौँ,
छैन,
हेर्नुहुन्छ?
राम्रो। मैले त त्यही भएर घुम्ने भन्दा उहीँबाट कति हेरेको, त्यो मेयरले चाहिँ नि गरेको सबै सुनेको छ, मैले हेरेको छ।
मैले त हेरेको छैन यहाँ।
ए, युट्युबतिर पुरै हेर्नुहुन्छ यहाँको बारेमा, मेयरको बारेमा होइन?
पुरै हेर्छौँ। हजुर हजुर, हेर्छ, बनेको सब दुःख
यो पार्क सबै श्रमदानबाट बनेको,
के त म एउटा गाग्री पानी खान पाइएन धरान एउटा गाग्री लिएर अस्ति म सिंहदरबार अगाडि बत्ती भर्सेर जानुभएको थियो होइन।
गरेर गरेको।
फोत्रे गाग्री बोकेर होइन?
गाग्री मैले पाइप ल्याएको रहेछ, यहाँ गाग्री त रहन्छ भने
थोरै गाडी बोकेर।
पाइप चाहिँ रहेछ, गाग्री चाहिँ छैन रहेछ।
त्यहाँ हेर्दै गाग्री चाहिँ
हेर्दै आयौँ हामी।
ए, सबै हेर्दै आउनुभयो, कुरा गर्दै आउनुभयो होइन? के छ,
हजुर, कुरा गर्दै आएको राम्रो।
भाइ हाम्रो अन्तर्वार्ता लिएर पठाउनु लाग्यो क्या हो।
कति दिनको लागि आउनुभयो तपाईँ?
हामी 7 दिन 8 दिन भनौँ, अब भोलि जान्छौँ, आज 7
7 दिन भयो आज,
ए, भोलि
दिन।
भोलि शुक्रबार
हजुर,
फर्किँदै हुनुहुन्छ?
आएको, हामी भोलि शुक्रबारै 8 दिन हुन्छ।
हामी बराल क्षेत्रमा भागवत लाएर अनिखेर सामुदायिक भागवत लाएर अनि सबैजना अनि फर्किनु, भोलि फर्किने।
हजुर हजुर।
आज यो सबै घुमेर जाने, घुम्न आएको।
यो सबै घुम्नु पर्यो नि त श्रमबाट। जेस युट्युबतिर हेरिबसेको, आज प्रत्यक्ष आएर
हजुर हजुर, त्यही भएको।
हजुर यहाँको नि सबै पठाउनु होला यसो के अरे हालिदिनु, अनि हेर्छौँ नि हामी टिभीमा
हामीलाई त यहाँ हेर्नुभन्दा नि त्यहाँबाटै रमाइलो लाग्थ्यो।
हो
हेरिराख्छौँ।
हो, त्यहाँ अब त्यहाँ भनेको कुराहरू त्यहाँ जान्थ्यो अनि सबै कुरो यस्तो गर्छ भनेर हेर्थ्यौँ हेर्थ्यौँ।
हेर्नुहुन्थ्यो। जेस आज आउनु पनि भएको छ, रमाइलो लाग्यो होइन?
अनि आज आयौँ हामी। हजुर,
जेस तपाईँहरूलाई
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
ठिकै छ। अब हामी यहाँ धेरै आउँछौँ हामी, 60जनाभन्दा पनि बढी नै।
निकै धेरै आउनु भएको छ काठमाडौँ निवासीहरू,
हामी भक्तपुर हो,
भक्तपुर काठमाडौँ दुई ठाउँको
भक्तपुरबाट विशेष।
दुईतिरको हामी चाहिँ नि भक्तपुर, उहाँ काठमाडौँ हो, हामी भक्तपुर हो।
मिसेर आयो। ललित
तर हामी नर्मललाई चाहिँ अब यता पूर्वको मान्छेलाई चाहिँ काठमाडौँ भनेपछि भक्तपुर पनि सबै बुझिन्छ।
सबै काठमाडौँ भन्छ। हो,
होइन, कहाँ भन्दा रहेछ जापानमा काठमाडौँ भन्छ, काठमाडौँ भन्छ। म वाक्क लगाइसक्यो त्यो उसमा है कागज हेरेर। अब छोरो अनि म यसो सोचेँ यसले के काठमाडौँ, म भक्तपुर मनिष केसी भक्तपुर भनेर भनेपछि अनि ए भनेपछि अनि कागज निकाल्यो। त्यस्तो हुँदो पढ्दो रहेछ बुझ्यो।
यस्तो ठाउँमा यस्तो अब यस्तो के अरे गर्मीको ठाउँमा यति पानी उ गरेको त यो त धेरै
यहाँ चाहिँ त पढ्दैन, त्यो त ठाउँ ठाउँमा
पर्छ।
राम्रो त, मान्छेले कहाँ जानु, यस्तो घुम्न हुन्थ्यो है, धेरै राम्रो छ।
अब यहाँ चाहिँ के राख्ने बनाउनु भएको?
बुढाबुढी नि घुम्न आउँछन्।
ठ्याक्कै यो चाहिँ उयो देख्नुभयो, श्रम संस्कृति स्तम्भ यो बनिँदैछ।
ए त्यस त्यस्तो हजुर हजुर।
यो पनि फेरि श्रमदान नै उहाँहरू गर्दै हुनुहुन्छ। आज पनि श्रममा खटिरहनु भएको छ, दाताहरूले विशेष सहयोग गर्नु भएको छ, उहाँहरू चाहिँ श्रमदानमा। यो सबै जति पनि छ नि यो देख्नु भएको छ, सबै श्रमदानबाट नै बने हो।
टाढाका मान्छे भनेको हो।
है।
त्यस्तो गरेको छ, त्यो चाहिँ हेरेको छ।
ल हवस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हस् भन्दा धेरै ठाउँको मान्छे आउन् हेर्नलाई।
सबै हामीले बोलाएर सबै खिच्नुभयो।
सबै नि,
अहिले मैले बोलाएर नि खिच्नुभयो क्या?
सबै नि तपाईँले बोलेको पनि खिचे, युट्युबमा आउँछ अब भरे।
अरे त्यो अघि नै बोलायो नि खिच्नुभयो, त्यो काट्नु त्यो।
दर्शक महानुभावहरू देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क। यता उहाँहरू घुम्न आउनु भएको छ, घुम्दै हुनुहुन्छ। गर्मी भयो होइन? काठमाडौँ भक्तपुर निवासीलाई त गर्मी नै हुन्छ धरान, तर तल बजारभन्दा अलिक शीतल छ यहाँ।
शीतल छ।
ल फोटो खिच्दै हुनुहुन्छ।
हजुर, यसो फोटो खिचेको है, काठमाडौँबाट आएको, बराह क्षेत्र गएको, दण्डकाली पिण्डेश्वरी बुढा सुब्बा पञ्चकन्या घुमेर यो आउनुभएको।
आएको श्रम संस्कृति पार्कमा आउनुभयो।
ल सुन्नुभएको थियो, पहिला बसेको थियो, पहिला फुर्सी क्याम्पमा बसेको थियो।
यो ठाउँ सुन्नु भएको थियो हो? ए फुस्रे क्याम्पमा बस्नु भएको थियो। कति साल बस्नुभयो त्यहाँ?
भयो, त्यहाँबाट 7-8 साल बस्यो।
7-8 सालमा त्यहाँ बस्नु भएको थियो। त्यो बेला यो कस्तो थियो? यहाँ के थियो?
यहाँ के पनि थिएन, यहाँ यो सिस्नो गाडी थियो, ऊ थियो, यहाँ गिटी कुट्ने दुई चारवटा छाप्रा थिए, खोलो सुकेको थियो, अरू केही थिएन, मान्छे मात्रै अन्ताडा आएका।
बनमारा घारी थियो होइन? सिस्नो घारी थियो। अह हजुर हजुर,
यहाँ धनकुटा पुरानो बाटो जाने बाटो थियो, ढाका भएर जाने बाटो थियो।
ढाकर बोकेर जाने बाटो देख्नुभयो? ढाकर बोक्नेहरू?
देखेको। यहाँ तोकमा लाउने, यहाँ भित्र फित्ता लाउने, 36-37 सालदेखि बसेको।
ए निकै पहिल्यै बस्नुभएको रहेछ। ओहो, अहिले फेरि घुम्नु आउनु भएको छ।
अहिले अस्ति नै आएको थियो पाथिभरा जाँदाखेरि ताप्लेजुङ, अहिले फेरि मौकाले यहाँ आउन पाइयो। पहिला जागिरको सिलसिलामा बसेको आर्मीमा, आर्मी।
पाइयो। ए जागिर यहाँ थियो तपाईँको आर्मी।
अहिले बुढो भएर यसो भयो, पहिला जवान आर्मी, रिटायर आर्मी।
ओहो, अहिले रिटायर आर्मी यहीँ बस्नु भएको थियो यो फुस्रे क्याम्पमा, यहीँ माथि त छ।
यहाँ खुर्सी क्याम्पमा यहीँ हो।
कस्तो लाग्यो यो ठाउँ भनिदिनुहोस् न।
एकदम एकदम स्पेसल ठाउँ, यहाँको चिनाजानी, यहाँको बोलीचाली, यहाँको वेशभूषा, यहाँको हटिया सटिया, यो अमर हटिया सटिया सब हेरेर गएको जमानामा।
कति वर्ष बस्नुभयो अरे?
4 वर्ष जति बसेँ, 4 वर्ष इटहरीतिर बसेँ, 4 वर्ष यहाँ बसेँ धरानमा।
4 वर्ष हो? 4 वर्षमा धरान सबै थाहा छ होला।
टाटा
त्यो बेला त अब खासै घरहरू थिएन होला, अहिले त।
थिएन, यहाँ खुल्ला खुल्ला थियो, घोपा क्याम्पदेखि यहाँ खुल्ला खुल्ला क्याम्प चाहिँ थिए, अरू घर थिएनन्। होइन ल,
ल पहिला यहीँनिर जागिर गर्नुहुने थिएछ, अहिले अब घुम्नु आउनु भएको छ। जस रमाइलो बनिएको छ होइन यो केही थिएन, बनमारा घारी थियो, अहिले अब पार्क छ होइन, पर्यटकहरू यसरी है श्रमदान चलिरहेछ यतापट्टि, श्रम
एकदम स्पेसल छ। हजुर हजुर, एकदम विकास भएको रहेछ। हजुर, यहाँ अरू यहाँ अर्को साम्पाङले पनि यहाँ पानी लगाएको छ भन्थ्यो, यहाँ टिभीमा अलिअलि हेरेको थियो, कस्तो भएर के के गर्नु, यहाँ आउन चाहिँ उत्सुक चाहिँ लागेको थियो, तर भगवान्ले पनि पठाइदिनु भयो ल भनेर हेरेर आउनु है।
पठाइदिनु भयो ल है, गएर आउनु है भनेर।
त्यहाँ बराह क्षेत्रतिर, त्यहाँ धरानतिर बुढाहरूलाई के छ। हजुर,
ल हुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम पुरुषोत्तम खड्का, भक्तपुर सूर्यविनायक नगरपालिका 10 नम्बर वडा, चितपोल 8।
हजुर हजुर, 8
हामी त्यो परिवार आएका छौँ।
परिवार आउनु भएको छ।
हजुर, ल
ल हुन्छ त।
भावत लाउन आएको
ए तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यहाँ?
यहाँ सबै राम्रो लागेछ हामीलाई चाहिँ, भगवान्को कृपाले यहाँ डुल्न पाइयो है।
राम्रो लागेछ? पाइयो?
पाथिभरा डुलेर गइएको थियो, अब फेरि यहाँ डुल्न आउनु पाइयो, राम्रो छ। म धेरै कुरा गर्नु जान्दिनँ।
जान्नुहुन्न तपाईँ? ल
आयो, जय होस् प्रभु नारायण भगवान्को। राम्रो छ यहाँ बराह क्षेत्रमा भावत लाउन आइयो, अहिले आएर अनि आज खाली भयो, अनि डुल्न घुम्न हिँड्ने।
जस तपाईँलाई चाहिँ निकै, उहाँलाई चाहिँ निकै गर्मी भएछ होइन, बानी छैन। काठमाडौँतिर त शीतल आनन्द छ, यहाँ अलिक गर्मी हुन्छ नि। तर त्यो तपाईँ त्यो बेला बस्दा त खासै यहाँ पनि गर्मी थिएन होला, अहिले त धेरै गर्मी छ यहाँ, जति मान्छे बढ्यो उति गर्मी।
बढी बढी भयो न त हामीलाई गर्मी पनि इटहरीभन्दा यता थिएन, स्याउलीको पुल तरेपछि यहाँ शीतल थियो, अझ अहिले गर्मी भएछ।
ल हुन्छ, हस्। थिएन। ओहो, सबै थाहा छ उहाँलाई।
थाहा छ है त।
ल हस् हुन्छ। ल आज विशेष काठमाडौँ भक्तपुर निवासीहरूसँग म कुराकानी गरिरहेको छु।
रमाइलो भयो।
निकै धेरै आउनु भएको छ उहाँहरू, विभिन्न उमेर समूहका, विशेष गरी।
मेरो त टोपी मैले के चाहिँ त्यो गाडीलाई हामी पठाइदिन्छु भनेर मेरो टोपी लुगा लाएर आएको थिएँ साँचो साँचो।
म त यही शीतलामा बस्छु, म चाहिँ जान्न। यो फुल
टोपी नि हुन्छ त अब बच्चा लिन जान्छ अरे, टोपी लाएर लान्छ बच्चा।
Water fountain.
माताजी कता आउनुभएको आज? हो, कहाँबाट आउनुभएको हजुर? हो, अनि यहाँ तपाईँलाई कस्तो लाग्यो त?
रमाइलो लाग्यो, फुल धेरै थरीका फुल रहेछन्।
यो कसले बनाएको पार्क तपाईँलाई थाहा छ? कसले बनाएको थाहा छैन? हो, यहाँको मेयर हर्क साम्पाङ लगायतका समस्त यहाँका युवा व्यक्तित्वहरूले यो चाहिँ श्रमदान गरेर यति राम्रो दिव्य बनाउनु भएको छ र यो पार्क हजुरहरूले देख्न पाउनु भएको छ। सुन्दर लाग्यो, राम्रो लाग्यो हजुरहरूलाई? हो, ल राम्रोसँग घुम्नु होला र पार्कको संरक्षण गर्नु होला, यहाँ वरिपरिका फुलहरूको लागि माया गर्नु होला है, विचार गरेर घुम्नु होला है त।
फेरि आउनु मन लाग्यो कि लागेन तपाईँहरूलाई?
लाग्यो हामीलाई त।
लाग्यो नि? यहीँ बस।
यहीँ छोडेर नजानु जस्तै छ, यहीँ सधैँ बसिरहनु जस्तो।
तर गर्मी छ नि त फेरि यहाँ त है।
गर्मी त बिहान बेलुका अब शीतल भइहाल्छ।
अघि असिन पसिन हुनुभयो तपाईँहरू।
गर्मी त हामी अलिक चिसो ठाउँमा बसेका पऱ्यौँ, त्यही भएर चाहिँ गर्मी भयो हामीलाई यहाँ।
काठमाडौँ भक्तपुरबाट हुनुहुन्छ होइन तपाईँहरू सबै?
हजुर, हो,
ल जे होस्,
त्यसैले गर्दाखेरि हामीलाई यहाँ अलिक गर्मीको अनुभव भएको चाहिँ त्यही भएर हो।
तर फुल देखेर होइन यहीँ बसौँ बसौँ लाग्यो,
फुल देखेर चाहिँ लाग्यो, गर्मीलाई पनि बिर्स्यो।
गर्मी पनि बिर्सिनु भयो। आहा,
यो गुलाबको फुलले त सबै बिर्स्यो,
सबै बिर्सायो, घरै बिर्सिनु भयो।
बिर्सियो बिर्सियो बाबु बिर्सियो।
ओहो, ल घरै बिर्स्यो।
टिकटक बनाउँ बनाउँ लाग्यो।
टिकटक ए लु बनाउनुहोस् न त अनि। टिकटक ए नाच्नु हुने रहेछ लु उहाँ त अनि फेरि। लु बनाइदिनुहोस् दाजु तपाईँ। लु नाच्नुहोस्। आहा, गीतै बिना पनि उहाँहरूलाई अब यो फुल देखेर के होइन रमाइलो।
फुल देखेर रमाइलो लाग्यो हामीलाई, रमाइलो लाग्यो। राधे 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 श्याम।
कस्तो लाग्यो भन्नुहोस् त तपाईँ?
राम्रो लाग्यो, एकदम राम्रो लागेको छ।
राम्रो लाग्यो नि?
घुम्न आएको, घुम्न आएको अनि भाइहरूको सब श्रम देखेर खुसी लाग्यो। हाम्रो भक्तपुरमा पनि त्यस्तै गर्दै रमाइलो राम्रो लाग्थ्यो।
हो, भक्तपुरमा पनि श्रमदान गर्नु पर्यो।
त्यही हो, श्रमदान गर्नु पर्थ्यो
अब तपाईँहरूले सुरु गर्नु पर्यो नि त होइन?
जस्तो युवाहरूले गर्नु।
ए
भक्तपुरमा पनि हाम्रो सुवर्णेश्वर मन्दिरमा उहाँहरूले श्रमदान गरेर मन्दिर निर्माण गर्दै हुनुहुन्छ,
मन्दिरमा
हो, अहो, ल
बनिरहेको छ। एकदम एउटा उनीहरूले भक्तपुर काठमाडौँबाट चाहिँ हाम्रो यो यात्रा तीर्थयात्रा सहित हाम्रो बराह क्षेत्रमा चाहिँ हाम्रो बराह पुराण महायज्ञ थियो, त्यसलाई समापन गरेर अहिले हामी चाहिँ यहाँ श्रम पार्क बनेको छ भन्ने एउटा हामीले सुनेका थियौँ र त्यही हेर्नको लागि चाहिँ आएका छौँ। अत्यन्त यो रमणीय, अत्यन्त हामी खुसी भयो देखेर।
खुसी हुनुहुन्छ।
हामीलाई पनि केही गर्ने जागर चाहिँ यसबाट चाहिँ हामीलाई पनि पलाएको छ।
जस्तै अब यो पुरै त घुम्नु भएको छैन, अझै यहाँ माथि राम्रो ठाउँहरू छ, अलिकति माथि जानुभयो।
हजुर,
ओभरअल यति घुमेकोमा चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्नुपर्दा?
एकदम हामीलाई, मैले भने नि, हामीलाई पनि श्रमले पनि यति गर्न सकिँदो रहेछ। एउटा राम्रो व्यक्तिले चाहिँ सङ्गठन अथवा राम्रो मान्छे राम्रो ठाउँमा पुग्दाखेरिमा चाहिँ यति धेरै नै विकास हुँदो रहेछ र जनतालाई पनि श्रम गर्न मन लाग्दो रहेछ भन्ने चाहिँ हामीले पनि त्यसलाई मूल्याङ्कन गऱ्यौँ र हामीले पनि श्रमदान गर्ने सोच बनाइरहेका छौँ।
बनाइरहनु भएको छ, तर उहाँहरूले जे होस् उता गर्दै हुनुहुन्छ मन्दिर है,
हजुर, गर्दै हुनुहुन्छ। हजुर, गर्दै हुनुहुन्छ। आमाहरूले आफ्नै मन्दिरको लागि
मन्दिरको लागि आफ्नो समूह बनाएर
मन्दिरको लागि श्रमदान।
समूह बनाएर श्रमदानै गर्नुभएको छ उहाँहरूले।
हामी गर्दैछौँ।
अब ढुङ्गाहरू आफै बोक्ने होइन, त्यहाँ सबै चिज आफै गर्ने उहाँहरूले आफै गरिरहनु भएको छ।
ल हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो महानन्द पाठक।
काठमाडौँ निवासी है, अहिले पूर्व आउनु भएको छ घुम्नु।
अहिले पूर्व हामी चाहिँ बराह क्षेत्र धाममा चाहिँ पुराणको लागि आएका थियौँ र यहाँको धेरै हामीले चर्चा सुनेको हुनाले चाहिँ दर्शन गरौँ भन्ने हेतुले चाहिँ धेरै सुनेको।
चर्चा चाहिँ धेरै सुन्नु भएको छ सामाजिक सञ्जालतिर होइन, मेयरको उत्तिकै चर्चा।
हजुर, धेरै सुनेको छ हजुर, धेरै मेरो त्यो चर्चा। राम्रो मान्छे राम्रो ठाउँमा, एउटा राम्रो मान्छेले चाहिँ सत्तामा बस्दाखेरि चाहिँ जनतालाई पनि के गरौँ जस्तो जोस जागर आउँदो रहेछ भन्ने फिल हामीले गऱ्यौँ।
ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल दर्शक महानुभावहरू, उहाँहरूसँग कुराकानी गरिसकेका छु। उहाँहरू घुमघाम गर्दै हुनुहुन्छ, वारिपारि घुमिरहनु भएको छ।
कविता उता हो के अरे?